हेलो एन्ड नमस्ते, welcome to my new video with a new day guys। आज हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा एकदम धेरै स्वागत छ। अहिले यहाँ 7 बजिसक्यो, नेपालमा चाहिँ 7, 6, 5, 4 बजे बल्ल। हजुरहरू सुत्दै हुनुहुन्छ, म चाहिँ यहाँ काम गर्दैछु। आज चाहिँ काम कस्तो छ भन्दाखेरि यो तिलबारी हो, तिलबारीमा तिल काटेर प्याजहरू त्यो सफा गर्ने हो क्या, त्यस्तो खालको काम छ। अनि आउनुहोस्, हामी सँगसँगै काम गरौँ, हेरौँ। अनि आजको दिनभरि म के के गर्छु सबै कुरा देखाउँछु। ल साथीहरू, नेपालमा जे काम हो कोरियामा पनि त्यही हो। त्यो चाहिँ अलिक फरक हुन्छ कि यहाँ चाहिँ स्पिड गर्ने, धेरै हुने कुरा नि। आजको चाहिँ हाम्रो तिल काट्ने छोरो चाहिँ तिल काट्ने भेना र उस्तै तिल बाँध्ने यस्तै छ। कहिले नै आसी चलाउन आउँथेन, यहाँ आएर सबै सिकियो। नेपालमा जे छ त्यही काम हुन्छ, तर अलिकति गर्ने तरिका चाहिँ फरक हुन्छ। त्यो तिल टिपेर यसरी बाँध्ने, एउटा एउटा गरेर बाँधेर अनि हो यस्तो चारवटा बनाएर यसरी राख्ने। यो चाहिँ भेना र साउनीले गर्नुभएको। मेरो काम चाहिँ त्यही टिप्ने। गर्मी भयो, पानी खाएको। जाडो पलाइसक्छ, बिहान बिहान चाहिँ चिसो चिसो हुन्छ, यतिखेर त गर्मीले मर्छ। 6 बजे सुरु गरेको, अहिले चाहिँ कति 8:24 भइसक्यो, यत्रो भइसक्यो यति बजे नि। बजेहरू हजुरहरू सुत्दै हुनुहुन्छ कि उठ्दै हुनुहुन्छ कि, सबैलाई पनि फेरि पनि स्वागत छ मेरो भ्लगमा है। यस्तो छ है कामकाज। यति धेरै छ तिल, लस्करे सबै काट्ने हो। कस्तो राम्रो देखियो आज त मौसम हेर्नु त, क्लियर छ आज त एकदम। दिन पनि राम्रो छ, धेरै गर्मी पनि छैन अहिले चाहिँ। गर्मी त गर्मी हुन्छ, यो फ्यानवाला ज्याकेट लगाएर सजिलो भएको मेरो त्यही हो। कसले चिकन खाएर यसरी फलेको। नेपालमा त्यस्तो भन्नाले मैले त कहिले पनि गरेको थिएन नि त नेपालमा त्यस्तो। यहीँ आएर देखेको कि तिल तिल सबै। मेरो जिन्दगीमा बारीमा नगर्ने मान्छे म, यहाँ आएर बारीमा गर्दा त सबै कुरा। यो आँसी हो कि के नि खासै चलाउन आउँथेन, अहिले नै त्यति आउन्न, तर नि अनि नानी छिटो छिटो गरेर यस्तो त गर्दैन पऱ्यो है सबै सबैले। अलिक गाह्रो काम हुन्छ, कहिले सजिलो हुन्छ। आँसी च्याप्प समात्ने, च्याप्प समातेर यस्तो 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 तान्यो भने चाहिँ आउँछ। मलाई त घाँस काट्न नै आउन्न होइन, साँच्चीकै भन्नुपर्दा घाँस काट्न नै नआउने हो। हेर्नु त्यो चाहिँ अघि मैले गरेको यसरी बाँधेर राखेको कि सबै यस्तरी राख्छ। पहिला सुरु यहाँ फाल्ने, त्यहाँबाट ल्याएर यसरी राख्ने, अनि यसरी बाँध्ने एउटा एउटा गरेर, अनि तिनवटा गरेर चारवटा बाँध्ने, अनि सर्लक्क यसरी राखिदिने। सबै मैले राखेको, भेनाले चाहिँ बाँध्नु भएको। तिलको काम यस्तै छ। अङ्गुर चाहिँ कसले टिप्दो रहेछन्, अङ्गुर चाहिँ कति धेरै हेर्नु है, अङ्गुर हेर्नु न, त्यो त टिपेर खायो नि के हुन्न होला नि। मिठो हो यार। अस्ति चाहिँ गेडाबाट खाएको थिएन क्या, दामी मिठो। सुकेर खानु पऱ्यो नि त। मिठो हो यो। भोलि पर्सि हामीले खाने हो यो। यो पछि फेरि झार उक्काउने होला यो भैँसी, तर अझै टाइम लाग्छ होला भ्याउन, 12-1 बज्छ होला। त्यही हो। ल हेर्दै गर्नु कामहरू कस्तो हुँदैछ, यसरी नै गर्नुपर्छ कामहरू चाहिँ। अनि आजको काम त्यही भयो। अनि यहाँबाट चाहिँ झार उक्काउँदै जाने हो, झार उक्काउँदा उक्काउँदा जाला जस्तो छ कोरियामा दिन। अनि यस्तै छ, झार चाहिँ खासै छैन, यो अस्ति पनि सफा गरेको नि त। अनि यस्तो छ यहाँ ठुलो छ बारी, बिहान उहाँ टाढो हुन्छ, म यहाँ छु। अहिले चाहिँ एकदम हावा लागिरहेको छ। ढाड दुखेर यस्तो ढाड दुख्छ, घोप्टो पर्दा पर्दा 12 घन्टासम्म घोप्टो पऱ्यो भने त ढाड त कक्रक्कै हुन्छ। अनि त्यही हो मेरो आज कोरियामा फर्स्ट एक्सपिरियन्स चाहिँ मलाई फर्स्ट दिनमा कोरियामा चाहिँ काम गर्नु पर्यो। फर्स्ट दिनमा चाहिँ हाम्रो रेस्ट गऱ्यो, त्यसको भोलिपल्ट चाहिँ के अरे धानबारीमा क्या, धान रोप्नुभन्दा अगाडि हुन्छ नि झार, त्यस्तो उकाउनु लागेको थियो। यति धेरै थियो कि झार बारी है, कहिले जिन्दगीमा त देखेँ तर कहिले पनि धान बारीमा गएर काम गरेको थिएन नि त मैले। अनि बारी देखेको छक खाएँ। यहाँ फेरि डेन्जर ठुल्ठुलो हुन्छ कि नेपालको भन्दा धेरै डिफ्रेन्स नै हुन्छ, ठुलो एकदम ठुल्ठुलो बारी अनि यहाँ सबै त्यस्तो थियो। अनि त्यो गरेँ यहाँ यो उखाल भने है, त्यतिखेर भाषा पनि नजान्ने, झार उकाउन पर्छ, कसरी उकाउने पनि थाहा नै। अनि यो हुमी यस्तो माग्न पनि सकेन नि त, त्यतिखेर भाषा पनि बुझेन। अनि जुत्ता नि यो गम्बुट हो नि त, अनि यो गम्बुट त हिलोमा त डोबिने, हिलोमा मजाले गाडिदियो। अनि साउले त्यो त हुन्न हुन्न भनेर फेरि अर्को जुत्ता ल्याइदियो, त्यो के अरे हुन्छ कि हिलोमा लाउने जुत्ता, त्यस्तो ल्याइदियो। लाएर गएँ। अनि कम्मरमा यस्तो डोरी बाँधेर यस्तै, अनि त्यो नेपालमा कौरो धुने बाटो हुन्छ नि, हो त्यो बाटो राखेँ होइन पछाडि डोरीले बाँधेर। अनि यति हिलो घोडाभन्दा माथिसम्म हिलो यस्तरी म भिडियो राख्छु, सानो सानो क्लिपहरू छ होला मेरो। यस्तो गरी गरी सकि नसकी भयो नि गरेँ है। त्यसपछि त मतलब झार उखाल्न नआउनु फर्स्ट टाइम गरेको जिन्दगीमा, बारीमा फर्स्ट टाइम कोरियामा आएर गरेको मैले। अहिलेसम्म घरमा नि हाम्रो सानो बारीमा पनि मैले त केही गर्थेन क्या, आफूले सकि नसकी भयो नि गरेकै बारीमा त बल्ल बल्ल गरेर त्यो दिन बिताएँ। मजाले बाटा यस्तो बाटा सर्दै नसर्ने कि त्यो हिलोमा गड्डेर, अनि यस्तो तान्दा तान्दा कम्मर नि लास्टै बासेको थियो मेरो। कोरियाको फर्स्ट वर्क भनेकै त्यही, यति गाह्रो भएको थियो। अनि त्यसपछि चाहिँ मैले नङले यस्तरी गर्थेँ नि त, अब उखाल्न नआउने यस्तरी भात मुसी यस्तरी गरेको, अनि नङ त सबै यस्तो ड्यामेज भएको थियो कि मेरो, यो पुरै नङ, दुइटै हातको नङ चाहिँ सब कालो भएको थियो रगत जमेर। अनि त्यो डेन्जर दुखेको नङहरू। अनि मेरो यो नङ चाहिँ उक्किएको छ नि त, त्यतिखेर चाहिँ डेन्जर प्वाक्कै हुने, रगत डेन्जर आउने, जुन हातमा घाउ भयो त्यही झन् ठेसिने क्या एकदम धेरै। त्यस्तो दुःख गरेको थियो सुरुमा त। ए आमा, मैले भिडियोहरू बनाउनु पाएन त्यतिखेर, फोन थिएन। यस्तो गाह्रो भएको फर्स्ट दिनमा मेरो फर्स्ट काम चाहिँ एकदम खत्तम वर्स्ट थियो अहिलेसम्मको। अहिलेसम्मको गाह्रो लागेको फर्स्ट दिनमै हो। कहिले पनि बारीमा नगर्ने, फर्स्ट टाइम धेरै बारीमा गरेको, यति गाह्रो भयो। अनि त्यस्तो बल्ल बल्ल गरेर गरेँ। अनि पछि हातमा नि साउले कस्तो छ भन्दाखेरि ठिकै छ ठिकै छ भन्थ्यो। अनि पछि एक दिन त्यो सुडोले रगत आएको देखेछ यो नङबाट। म भिडियोहरू राख्छु यता यता। अनि त्यस्तो भएको थियो, भिडियोहरू नङहरू चाहिँ सबै ड्यामेज भएको थियो, सबै यो औँलाको ठेस लाउने, जुन औँलामा घाउ भयो त्यही ठेस लाउने क्या धेरै। अनि पछि यो देखेछ रगत आएको। अनि एक दिन लग्यो हस्पिटलमा, एक महिना डेढ महिनापछि। त्यतिखेरसम्म सन्चै नभएको। अनि त्यसपछि सुई हालिदियो, सुई हालेपछि बल्ल दबाई दियो। अनि त्यसपछि बिस्तारै सन्चो हुँदै गएको। अहिले चाहिँ ठिक छ, अहिले त केही पनि भएन। नत्र सब कालो भएको थियो दुइटै हातमा। त्यही भएर हजुरहरू पनि कोरिया आउँदै हुन्छ भने चाहिँ धेरै हाई एक्सपेक्टेसन गरेर नआउनु, हाई एक्सपेक्ट गरेर नआउनु। सोचे जस्तो यति नै छैन, 100%मा 10% अब हुन्छ नि। हामी त अब कोरिया गएपछि घुम्ने, खाने, फोटो खिच्ने, त्यस्तो मोडे पनि नहुँदो रहेछ कि, सोचे जस्तो त केही नहुने। त्यही पनि छुट्टी नै पाउन्न, घुम्ने सुम्ने त सम्झिने हो। घुम्छु यताउति, मेरो त त्यही चाहिँ सोच्थ्यो भन्नाले अब कोरिया गयो भने त दामी फोटो खिच्ने, दामी ठाउँमा जाने यताउति। अन्त लास्टमा गाउँमा, यो चाहिँ हाम्रो चाहिँ कोरियाको तराईमा हो क्या। अनि हाम्रो सबै फ्यामिली नै यहीँ हुन्छ नि त। दिदीहरू चाहिँ हामीभन्दा 7-8 घन्टा टाढा, मम्मी नि 5 घन्टाको टाढा। कोरियामा आएर भेट्छु यताउति साथीहरूलाई, सोचे जस्तो केही नहुँदो रहेछ गाइज कोरिया। अनि हजुरहरू चाहिँ एग्रिकल्चर र म्यानुफ्याक्चर्समा आउनुहुन्छ भने चाहिँ म चाहिँ म्यानुफ्याक्चर्समै आउनु भन्छु। किन भन्दाखेरि म्यानुफ्याक्चर्स चाहिँ एकदम बेस्ट छ क्या कोरियामा। मलाई चाहिँ त्यो लाग्छ, किन भन्दा आफूले एग्रिकल्चरमा गर्न सकेन नि त, गर्न त बानी पर्छ, तर यस्तो अलि गर्मीमा त लास्ट हुन्छ। किन भन्दाखेरि यो जमिन नि तात्छ, माथि आकाशबाट नि तात्छ, तालुमा हामीले असिना हालेर काम गरेको त्यतिखेर तालुबाट पसिना आउने, सब तल माथिबाटै पसिना आउँछ, गाह्रो हुन्छ। त्यो भएर एग्रिकल्चरभन्दा त्यो म्यानुफ्याक्चर्समै आउनु हजुरहरू चाहिँ मलाई त्यो चाहिँ बेस्ट लाग्छ। एग्रिकल्चर र म्यानुफ्याक्चर्समा कुन चुज गर्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरहरू एग्रिकल्चरमा भन्दा म्यानुफ्याक्चर्समै आउनु, अलिक पढेर भाषा जानेर आउनु, भाषा जान्नु चाहिँ एकदम सजिलो हुन्छ। र हामी त विदाउट ल्याङ्ग्वेज, ल्याङ्ग्वेज पनि केही नपढिकन आएको नि त, केही आउँथेन ल्याङ्ग्वेज त्यतिखेर पर्छ। अब यदि तपाईँहरूलाई माटोमा खेल्न मनपर्छ, अब बारीमा काम गरिरहेको छु भने त्यस्तो छ भने चाहिँ आउनु, नत्र म्यानुफ्याक्चर्समै आउँदा ठिक लाग्छ। कम्पनीमा नि गाह्रो त हो, जुनसुकै देशमा गयो नि जे काम गर्दा नि गाह्रो त गाह्रो हुन्छ, तर एग्रिकल्चरमा चाहिँ अलिकति घाम पानी भन्न पाउन्न, काम गर्नुपर्छ जस्तो भने नि पानी पर्दा नि रेनकोट ओढेर काम गर्ने हो, अनि घाम भयो नि छुट्टी हुन्न। हामी त्यही भएर यो पङ्खा किनेको, पङ्खा खालको ज्याकेट। त्यही भएर आउने भए चाहिँ हजुरहरू म्यानुफ्याक्चर्समै आउनु है, कम्पनीमा पऱ्यो भने चाहिँ जो सजिलो हुन्छ। सबैले त्यही गर्नुहुन्छ यहाँ धेरै जस्तो। हामी जस्तो भिसामा आउनेहरू पहिला यहाँ एग्रिकल्चरमा आउनुहुन्छ, पछि म्यानुफ्याक्चर्समा कम्पनीतिर छिर्तिने, त्यस्तो गर्दो रहेछ कि यहाँ चाहिँ। हामी चाहिँ यही बारीमा गर्ने हो। अब अहिले चाहिँ सजिलो लाग्छ, सुरु सुरुमा अब गाह्रो थियो, अहिले चाहिँ यही झारहरू उकाउने सब यही बारीमा दिन बित्छ हाम्रो। यस्तरी सबै बारी यही छन्, सुनसान छ, दुईजना मात्रै आनन्दले काम गर्यो, गीत सुन्यो। फर्स्ट एक्सपिरियन्स त्यही भयो, एकदम नङहरू, नङ चाहिँ लास्टै ढुस्टै ड्यामेज भएको थियो। त्यही भएर हजुरहरू चाहिँ अलि सेफ्टी हुन्छ नि, ध्यानपूर्वक आउनु, कोरी आउनुभन्दा अगाडि चाहिँ, नभए वो who वो हुन्छ यहाँ त। गाइज, हामी चाहिँ त्यता काम सक्यो अनि एकछिन टाइम भएको थियो, अनि यहीँ समुद्र छ नि त नजिक, एकछिन हावा खाऊँ न बसौँ भनेर एकछिन चाहिँ यस्तो भएको होइन त घाम, समुद्रमा आनन्दले हावै लागेन भने यस्तो मजा आउँथ्यो। हेर्नु है त यहाँको भ्यू, कार्टुन जस्तो छ क्या, कस्तरी कराएको बवाल छ यहाँ चाहिँ बस्नलाई। यहाँ टेन्ट नि बनाएर बस्छ नि यहीँ छेउमै। यो चाहिँ भिजिटिङ प्लेस हो क्या। कति आउँछ नि यहाँ स्विमिङ गर्न, कति धेरै आउँथे मान्छे देखाइन्छ नि। हेर्नु यहाँ माछा मारिरहन् दुईजना छन्, अघि भर्खर गएको थियो एकजना। यस्तो यो नि एउटा काम हो है, माछा मार्ने। यस्तो नि हुन्छ यहाँ त। बिहान कहाँ जानुभयो? आउनु हालेको। हाड दुखेर भन्नुहुन्छ आज यस्तो घोप्टो परेको पऱ्यो। यताको बारीमा डेन्जर धेरै थियो कि मैले देखाएन। आज फेरि घरमा पनि कति धेरै काम छ, खाना बनाउन छ, मार्केट जान छ, मार्केटबाट सामान ल्याउन छ। यस्तै हो जिन्दगी विदेशको, विदेश भन्ने मात्रै रहेछ, नेपालै ठिक छ। तर यहाँ चाहिँ पैसा छ भन्ने मात्रै हो, नत्र नेपालै ठिक छ। आहा। यस्तो सर्लक्क यहाँबाट ताल देखिन्छ यस्तो। अब घर जाने, घर गएर मार्केट जान्छु म सिधै। चाहिँ आएर रेडी सेडी भयो, अब मार्केट जाने। यो लाउनुको कारण चाहिँ मैले यहाँ चाहिँ स्पिड गर्दाखेरि त्यो किराहरू पस्छ मुखभित्र, कहिले आँखाभित्र पस्छ, त्योहरू लाउनुपर्छ क्या सेफ्टीको लागि भयो भने। त्यही लगाइराख्नुपर्छ कि आफ्नो सेफ्टी आफ्नै गर्नुपर्छ यहाँ त। बाई। एउटा बजार पुग्न 45 मिनट लाग्छ, 45 मिनट होइन, 20 मिनट 15 मिनट जति लाग्छ। अनि हेरौँ सामान धेरै ल्याउन। Let's go. अस्तिको ठाउँमा सियु, सियु त होइन, सियुमा अलिक महँगो हुन्छ क्या। दुईवटा मार्ट छ भन्दा उता। Let's go.
No, I'm really shy.
No, you're so cute. Bye bye.
Bye. See you.
Okay. यति धेरै लान ह। यसरी प्याक गरिदिएँ सामान। अनि यो अरू चाहिँ मैले हो, अब घर जान्छु, सामान धेरै छ। अब म जान्छु घर, घर गएर खाना बनाउन ह, अनि नुहाउने। बाई बाई। के के किने म देखाउँछु घर। फाइनली गाइज, म आएँ। खाजा भैँसी किन्दा पाडो फ्री, भैँसी किन्दा पाडो फ्री। अनि यो च्याउ, च्याउ भयो। क्यारेट खै दाइ, बिलमा छ, मैले बिल लिएर आएको। चिकन के अरे देखाइदिएको थिएँ कि कहाँ भनेर चिकन। पाहुन बिल हेरौँ है। सबै गरेर भ्यायौँ। आजको हाम्रो खानपिन चाहिँ यो छ गाइज। अनि यस्तै बिहान है खानासाना बनायो, खायो, घर काम त्यही छ। अनि अन्तिम समय हेरिदिनु भयो, हजुरलाई धेरै धन्यवाद। अनि यसरी नै मलाई माया गर्नु होला। म नयाँ नयाँ भिडियो ल्याउँदै गर्छु यसरी नै। हजुरहरूको साथ बिना म अगाडि बढ्न सक्दिनँ, त्यही भएर मलाई please do support guys and not forget to like, comment, share and subscribe. Bye guys, see in next video.